नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त, 5 संसदीय मन्त्रीमण्डल विस्तार। कामचलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार छाड्नुअघि देशवासीको नाममा सम्बोधन, सर्वोच्च अदालतको निर्णयले लोकतान्त्रिक प्रणालीमा असर गर्ने उहाँको भनाई। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को पाठ्यक्रमको नयाँ संरचना अनुसार अनिवार्य गणित पढ्नेले ऐच्छिक गणित पढ्न नपाउने, दुवै एउटै समूहमा भएकाले अन्य विषय मात्र रोज्न पाइने। धरान उपमहानगरपालिकामा एकजना सहित देशभर थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु। प्रदेश 1मा 397 जना संक्रमित थपिए। उच्च अदालत इलाम इजलासमा कार्यरत महिलाको हत्या आरोपमा न्यायाधीशका बडीगार्ड पक्राउ पर्नेमा असै युवराज बानिया। नेपाली कांग्रेसको धरानमा पहिलो पटक आफ्नै पार्टी कार्यालय भवन निर्माण हुँदै इतिहासमै धरान 2 नम्बर वाडामा भवन बनिँदै। र आदि कवि भनेर चिनिनुभएका भानुभक्त आचार्यको 208औं जन्मजयन्ती देश विदेशमा मनाइयो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक हिजो नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। सर्वोच्च अदालतको असार 28 गतेको परमादेश पश्चात उहाँलाई हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। तर राष्ट्रपति कार्यालयले नियुक्त गरेको जानकारी दिएपछि संविधानको कुन चाहिँ धारा प्रयोग गरिएको हो त्यो खुलाइएको छैन। सोही विषयलाई लिएर प्रधानमन्त्री देउवाले शपथ ग्रहण गर्न मान्नु भएन। पछि राष्ट्रपति कार्यालयले सच्याएपछि मात्रै शपथ ग्रहण गर्नुभएको थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 गते बिहानको राति दोस्रो पटक प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो। उक्त विघटन विरुद्ध प्रधानमन्त्री नियुक्त हुनुभएका देउवासहित 147 जना सांसदले हस्ताक्षर गरी सर्वोच्च अदालतले रिट निवेदन दायर गर्नुभएको थियो। यसअघि 2051 सालमा, 2058 सालमा, 2061 सालमा र 2074 सालमा प्रधानमन्त्री बन्नुभएको थियो। तर उहाँको कार्यकाल लामो समय चल्न सकेको थिएन, साथै कार्यकाल पनि सुखद रहेको थिएन। उहाँले 2058 सालमा संसद विघटन गर्नुभएको थियो भने 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री पदबाट अपदस्थ गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री नियुक्त हुनुभएका देउवाले सानो आकारमा मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। नेपालको संविधानको धारा 76(5) अनुसार नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबाट दुई दुई मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीमा बालकृष्ण खाँड गृह, ज्ञानेन्द्र बहादुर कार्की कानून न्याय तथा संसदीय मामिला, जनार्दन शर्मा अर्थ र पम्फा भुसाल ऊर्जा जलस्रोत तथा सिँचाइ हुनुहुन्छ। नवनियुक्त मन्त्रीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराउनुभयो। कामचलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार छाड्नुअघि देशवासीको नाममा सम्बोधन गर्नुहुँदै सर्वोच्च अदालतको निर्णयप्रति आक्रोश व्यक्त गर्नुभएको छ। हिजो मात्रै सर्वोच्च अदालतले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी गरेको थियो। त्यस्तै जेठ 8 गते बिहानको राति दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनको मुद्दालाई पनि सर्वोच्चले उल्ट्याएको थियो। सर्वोच्चको आदेश पश्चात प्रधानमन्त्रीबाट बहिर्गमन हुनुभएका उहाँले अदालतले गरेको फैसलाको असर मुलुकको लोकतान्त्रिक प्रणाली, दलीय व्यवस्था र राजनीतिमा लामो समयसम्म रहिरहने बताउनुभयो। उहाँले अदालतको फैसलाले के कस्तो असर पार्छ त्यो भने समयले निर्धारण गर्दै जाने बताउनुभयो। उहाँ आफू सदैव लोकतन्त्रको पक्षमा रहेकाले अदालतले गरेको निर्णयलाई मान्ने बताउनुभयो। उहाँले आफू लामो समय लोकतन्त्रको पक्षमा आन्दोलन गर्दै जेलनेल समेत भोगेर आएकाले त्यसको रक्षार्थ विपक्षमा रहने पनि गरिरहने बताउनुभयो।
उहाँले संविधानको रक्षाका लागि सबैले चासो र चिन्ता व्यक्त गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानका अक्षरहरूको सङ्गालो मात्रै नभएर दशकौं लामो पसिना र सङ्घर्षको दस्तावेज रहेको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को पाठ्यक्रमको नयाँ संरचना अनुसार अनिवार्य गणित विषय अध्ययन गर्ने विद्यार्थीहरूले ऐच्छिक गणित रोज्न नपाउने व्यवस्था गरेको छ। पाठ्यक्रममा अनिवार्य गणित र ऐच्छिक गणितलाई दुवै समूहमा राखिएकाले विद्यार्थीले एउटा गणित मात्रै रोज्न पाउने भएका हुन्। बोर्डका अनुसार अनिवार्य गणितको कोड नम्बर 0071 र ऐच्छिक गणितको 4011 रहेको छ। दुवैलाई एउटै समूहमा राखिएको छ। बोर्डले परीक्षा आवेदन फारम र रजिस्ट्रेसन फारम भर्दा दुवै समूहमा गणित विषय रोजेमा फारम रद्द हुने जनाएको छ। थप विषय अध्ययन गर्न चाहने विद्यार्थीले बाँकी रहेको समूहबाट गणित बाहेक अन्य विषय रोज्नुपर्ने हुन्छ। धरान उपमहानगरपालिकामा एकजना सहित देशभर थप 12 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12 जनाको ज्यान गएको थियो। मंगलबार धरान 11 का 40 वर्षीय महिलाको कोरोना संक्रमणको कारण ज्यान गएको हो। असार 23 गते कोरोना संक्रमण देखिएकी उनलाई 25 गते बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत थिइन्। उनको हिजो मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलले जानकारी दिनुभयो। यस्तै देशभरि मंगलबार 2398 जना संक्रमित थपिएका छन्। कुल मृत्यु हुनेको संख्या 9412 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2078 जना कोरोनाबाट मुक्त भएका छन्। त्यस्तै धरानमा 78 जना सहित प्रदेश 1 मा 397 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 156, सुनसरीमा 114, मोरङमा 94, इलाम र धनकुटामा 7-7, तेह्रथुम र उदयपुरमा 2-2 जनामा कोरोना देखिएको हो। त्यस्तै सङ्खुवासभा र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 14 जनामा संक्रमण देखिएको छ। प्रदेश 1 मा सक्रिय संक्रमितको संख्या 5506 रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उच्च अदालत इलाम इजलासमा कार्यरत महिलाको हत्या आरोपमा न्यायाधीशका बडीगार्ड पक्राउ परेका छन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालयका अनुसार 48 वर्षीय महिला कर्मचारी विमला कुमारी पराजुलीको हत्या आरोपमा बडीगार्ड असही युवराज बानिया पक्राउ परेका हुन्। बानिया इलाम इजलासका 1 नम्बर मुख्य न्यायाधीश शिवनारायण यादवका बडीगार्ड रहेका थिए। महिलाको हत्या पश्चात संघीय प्रहरी कार्यालयको तालिम प्राप्त कुकुरको सहयोग लिएको थियो। झापाको बिर्तामोडमा पनि त्यस्तै प्रकृतिको हत्या भएको छ, तर उक्त घटनामा हालसम्म गतिलो प्रगति हुन सकेको छैन। महिलाको हत्याको विषय अवैध सम्बन्ध र आर्थिक लेनदेन रहेको प्रहरी स्रोत बताउँदछन्। बानियाले महिलालाई रकम दिएको बुझिएको छ। उनीमाथि कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको छ। पक्राउ परे लगत्तै उनलाई नेपाल प्रहरीबाट निलम्बन गरिएको छ। हत्या भएको अदालतले पुष्टि गरेमा उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिनेछ। मंगलबार दिउँसो धान रोपिरहेको अवस्थामा चट्याङ लागेर उदयपुरमा 2 महिलाको ज्यान गएको छ। ज्यान गुमाउनेमा त्रियुगा नगरपालिका 4 बगाहाकी 39 वर्षीय ललिता सदा र त्रियुगा नगरपालिका 3 ठाडीकी 30 वर्षीय फूलकुमारी सदाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। उपचारका क्रममा जिल्ला अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसले धरानमा पहिलो पटक आफ्नै पार्टी कार्यालय भवन निर्माण गर्ने भएको छ। काङ्ग्रेस धरानका नगर सभापति तिलक राईका अनुसार महिला नेत्री एवं वडा नम्बर 18 बाट निर्वाचित वडा सदस्य दिलकुमारी राईले धरान 2 नम्बर वडामा 5 धुर जग्गा प्रदान गर्नुभएपछि पहिलो पटक पार्टी कार्यालय भवन बन्न लागेको हो। उहाँले यसअघि धरान 17मा 25 धुर जग्गा उपलब्ध गराउनु भएको थियो। उक्त जग्गा फिर्ता गरिएको धरान उपमहानगरका प्रमुख समेत रहनुभएका सभापति तिलक राईले बताउनुभयो। बलबहादुर राई भीमबहादुर तामाङ स्मृति प्रतिष्ठानको नाममा 3 तलाको पार्टी कार्यालय भवन निर्माण गरिन लागि हो। उक्त भवन निर्माण गर्नका लागि करिब 50 लाख रुपियाँ लाग्ने जनाइएको छ। चाँडै नै भवन निर्माण गरिसक्ने जनाइएको छ। यसैबीच महाधिवेशनको चटारो पनि काङ्ग्रेसका नगर सदस्यहरूलाई लागेको छ।
आदिकवि भनेर चिनिनुभएका भानुभक्त आचार्यको 208औं जन्म जयन्ती देश विदेशमा मनाइएको छ। यस क्रममा धरानमा पनि आचार्यको जन्म जयन्ती मनाइएको हो। नेपाली लेखक संघ सुनसरीले भानुचोक स्थित भानुभक्तको अर्धकदको शालिगमा माल्यार्पण गर्दै भानु जयन्ती मनाएका हुन्। धरान उपमहानगरपालिका प्रमुख तिलक राईको प्रमुख उपस्थितिमा जन्म जयन्ती मनाइएको हो। कार्यक्रममा कवि, साहित्यकार, पत्रकार तथा बुद्धिजीवी लेखक लगायतको उपस्थिति रहेको थियो। लेखक संघका अध्यक्ष प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारीको सभापतित्वमा भएको कार्यक्रममा मोती संस्करण समितिका अध्यक्ष गोविन्द तिम्सिना लगायतको सहभागिता रहेको थियो। पछिल्लो कालमा आचार्यलाई दिएको पदवी आदिकविको विषयमा व्यापक छलफल सुरु भएको छ। नेपाली भाषी कविका रूपमा उहाँभन्दा अगाडि अन्य कविहरूको पनि उपस्थिति रहेको पाइन्छ। कीर्ति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त, 5 संसदीय मन्त्रीमण्डल विस्तार। कामचलाउ रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार छाड्नुअघि देशवासीको नाममा सम्बोधन, सर्वोच्च अदालतको निर्णयले लोकतान्त्रिक प्रणालीमा असर गर्ने उहाँको भनाई। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 को पाठ्यक्रमको नयाँ संरचना अनुसार अनिवार्य गणित पढ्नेले ऐच्छिक गणित पढ्न नपाउने, दुवै एउटै समूहमा भएकाले अन्य विषय मात्र रोज्न पाइने। धरान उपमहानगरपालिकामा एकजना सहित देशभर थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु, प्रदेश 1 मा 397 जना संक्रमित थपिए। उच्च अदालत इलाम इजलासमा कार्यरत महिलाको हत्या आरोपमा न्यायाधीशका बडीगार्ड पक्राउ, पक्राउ पर्नेमा असै युवराज बानिया। नेपाली काङ्ग्रेसको धरानमा पहिलो पटक आफ्नै पार्टी कार्यालय भवन निर्माण हुँदै इतिहासमै धरान 2 नम्बर वाडामा भवन बनिँदै। र आदिकवि भनेर चिनिनुभएका भानुभक्त आचार्यको 208औं जन्मजयन्ती देश विदेशमा मनाइयो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।